हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, गुड मर्निङ, सेवारो फ्याफुला टासिदेले झोरले जय मसी। Welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ। सो साथीहरू, आज चाहिँ म यहाँ बिरामीको थोरै आर्थिक सहयोग लिएर जाँदैछु है। हाम्रो यहाँ टङ्कबहादुर काकाको छोराको, अनि त्यो रकम चाहिँ कहाँबाट आएको, के कसको लागि, के बिरामीको लागि, सो तपाईँले भ्लग हेरेर थाहा पाउनुहुनेछ। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ सामाजिक काम पनि गर्ने गर्छु, थोरै भए पनि सक्दो आफूले बेस्ट दिने कोसिस गर्दैछु आर्थिक सहयोगको लागि, काम कुरोको लागि। अनि सो साथीहरू, के हुन्छ कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म भ्लग हेर्नुहोला है। ल साथीहरू, ल यहाँ आइपुग्यो घर। ल पनि स्वागत छ मेरो सुब्बा भ्लग युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ मैले यहाँ हाम्रो काका टङ्कबहादुर काका अनि उहाँको छोरा आनन्द राई भाइ, अनि मैले धेरै समय उहाँको लागि मैले काम गर्दै आएको छु है। सामाजिक सञ्जालमा सामाजिक काम गर्दै आएको छु। अब कोसिस छ है, म गर्दैछु होइन। अनि त्यही क्रममा चाहिँ हामीले आनन्द राईको लागि आनन्द राई बचाउ अभियानमा हामीले एउटा अभियान चलाएका थियौँ होइन। त्यो अभियान चलाएर आएका थियौँ अनि त्यसबाट पनि रकमहरू सङ्कलन भयो। अनि त्यो सकेपछि, त्यो अभियान चलेर अनि चलाइसकेपछि पैसाहरू पनि अब उपचारमा धेरै लाग्ने भयो। अनि सकिसक्यो, सकिएर चाहिँ अहिले थप उसको उपचारको लागि चाहिँ यहाँ नोबेल विराटनगरमा भएन, हस्पिटलमा उता सिलगढीतिर लानुहोस्, मृगौलाको कहाँ छ किडनीको त्यहाँ भनेर चाहिँ उहाँहरूलाई रेफर गरेर अनि उहाँले चाहिँ दुईचोटिसम्म लानुभयो। अब दुईचोटि लाँदाखेरि अब धन कम, अब सम्पत्ति भनेको अब मान्छेसँग सधैँभरि हुँदैन है। फेरि हामी बगानको ठाउँमा बस्ने, चिया बगानको ठाउँमा बस्ने व्यक्ति भएर अब हामीसँग क्षमता पनि हुँदैन उपचारको लागि रकम पैसाहरूको। अनि सो आज हामीले त्यही अभियान चलाउँदै गर्दाखेरि हाम्रो कतारबाट चेलिमाइती बचत समूह कतारबाट चाहिँ हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ उहाँले थोरै भए पनि हाम्रो टङ्कबहादुर काका उहाँलाई चाहिँ आर्थिक सहयोग गरिदिनु भएको छ। अनि चेलिमाइती कतार बचत समूहबाट है। अनि यहाँ चाहिँ अस्मिता राई 25, विक्रम राई, सन्जिता राई, विमला राई, रमेश मात्रै के हो उहाँको लेख्नु भएको छैन, रमेश बसन्त लिम्बू, सुभाष राई, अनि सबिना शेर्पा, रबिन शेर्पा, लक्ष्मी राई, सङ्गीता राई, उहाँले चाहिँ टोटल 13,550 रुपियाँ कतारबाट हालिदिनु भयो। उहाँलाई पनि एकदम धन्यवाद छ। सहयोगी मनका धनीहरूलाई पनि एकदम तपाईँले सहयोग गरिदिनु भयो, थोरै भए पनि एकदम राम्रो कुरा हो है। अब थोरै भए तापनि यसले चाहिँ ठुलो काम गर्ने हुन्छ है, कामको पैसाको धेरै भ्यालु हुन्छ। अनि यसले पनि उपचार गर्नको लागि थप सहयोग प्रदान हुनेछ। अनि बेनु बाजाबाट झापाबाट पनि सामुएल चामलिङ सरले रु 1000 दिनुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। अनि सम्पूर्णलाई एकदम मेरो सुब्बा भ्लग मेरो व्यक्तिगतबाट पनि उहाँलाई स्वागत छ। यसरी नै हजुरहरूले अरूहरूलाई पनि अब सक्ने अब थोरै थोरै भए पनि गर्दै जानुला राम्रो कामको लागि, अनि त्यही भन्दछु। अनि कतारमा बसेर पनि यसरी तपाईँहरूले सहयोग पठाइदिनु भयो हाम्रो यहाँ आनन्द राईको लागि। अनि उहाँ चाहिँ अब देखिहाल्नुभयो, ड्याम डुम्मै सुन्निएको छ है, गालाहरू पुरा सुन्निएको छ। उहाँ चाहिँ मृगौलाको समस्या छ है, किडनीको समस्या छ, दुइटै किडनीलाई असर भएको कारणले 5-6 महिना भयो। 5-6 महिना भएपछि पैसा धेरै लाग्ने भयो। त्योभन्दा अगाडि पनि धेरै लाग्यो पैसा है, 4-5 लाख लाग्यो। तर 4-5 लाखले पनि काम काटेन। अब फेरि बिरामीको यस्तो खुट्टाहरू सुन्निएको कारणले चाहिँ फेरि हस्पिटल थप लानुपर्ने भएको कारणले चाहिँ आर्थिकको समस्या भयो, आर्थिक अपुग भयो। अनि त्यसै कारणले चाहिँ यो हामीले पैसाहरू पनि हामीले सम्बन्धित निकायहरूसँग पनि अपिल मागेको छौँ है, सहयोग मागेको छौँ। अनि सो यो कतारबाट पठाइदिइसक्नु भएको छ। अब यो पैसा चाहिँ म हाम्रो आनन्द राईलाई म दिँदैछु 13,550 रुपियाँ। अनि फेरि आउँदैछ है, फेरि आउनु बाँकी छ पैसा। पैसा चाहिँ फेरि भरैतिर आइपुगिहाल्छ होला त्यो पैसा। त्यो पनि म उहाँलाई नै दिनेछु है। अनि त्यसको सबै हिसाब किताब पनि मैले उहाँलाई बुझाउने छु है। अनि 13,550 रुपियाँ मैले दिइसकेको छु। फेरि आउनेवाला छ है साथीहरू, आउनेवाला छ। यो सानो कोसिस गर्दैछु, हजुरहरूले सक्दो माया सपोर्ट पनि गर्नुहोला मलाई। अनि मेरो हजुरहरूलाई थाहा छैन भने मेरो पेज पनि छ सुब्बा भ्लग पेज, फेसबुक पेज छ, त्यसमा पनि गएर हजुरहरूले जोडिन सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ। अब यहाँ काकाहरूको के छ त, अब सहयोगी मनहरूलाई दुई शब्द होस्, दुई शब्द भन्नुहोस्।
हो, म हजुरहरूलाई यही भन्न चाहन्छु, अब आउने समयहरूमा पनि हजुरहरूकोमा म अपेक्षा सम्झना गर्नेछु र अनि तपाईँहरूले पनि यसो सम्झिदिनु भयो भने मेरो यो बिमारीलाई अलिक सहयोग पुग्नेछ भन्ने म सम्झना गर्नेछु भन्दै मेरो बोलीलाई चाहिँ यतिमै राख्छु।
हस् हस् हस्, अब ठिकै छ भाइ, अब छिटै निको हुनुपर्छ, जाति हुनुपर्छ, अब खानेकुराहरू बार्नुपर्छ है। ल ल, अब भनेको कुराहरू सुन्नुपर्छ। अब यस्तो बिरामी छौ, खुट्टाहरू सुन्नेछ, चिसो लागेछ, चिसोमा एकदम के भने सुरुवालहरू लाउनु, अब टोपी पनि छँदैछ, टोपी होइन, टोपी ट्याक्कै लाउने, मोजाहरू लाउने, हाफ प्यान्ट भएन, चिसोमा झन् उयो समस्या हुन्छ। ल साथीहरू, मेरो यो छोटो मेरो यो भ्लगमा यतिमै इन्ड गर्नेछु। सबले हेरिदिनु होला, माया गरिदिनु होला। सकेसम्म अब हजुरहरूले यदि आर्थिक सहयोग गर्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म्यासेजमा पनि गर्न सक्नुहुनेछ। अनि साथै मेरो फेसबुक पेजमा पनि त्यहाँ मेरो कन्ट्याक्ट नम्बर छ, फेसबुक पेजमा सुब्बा भ्लग फेसबुक पेज छ, त्यसमा पनि मेरो नम्बर छ है। त्यसमा गएर पनि तपाईँहरूले फलो गरेर गर्न सक्नुहुनेछ र मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अनि आर्थिक सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँले मलाई सिधै कन्ट्याक्ट गर्नुहोला। आनन्द राई उहाँको नाम चाहिँ बिरामीको मिर्गौला फेल भएको चाहिँ उहाँ है। ल साथीहरू, आजको मेरो।